आज म क्रिस्चियन धर्मावलम्बीको बारेमा कुरा गर्न चाहन्छु गाइज। अन्तिमसम्म हेरेर कमेन्ट गर्नु, जे मनमा लाग्छ त्यही कमेन्ट गर्नु, गाली गरे पनि नो प्रब्लम। अघिल्ला भिडियोहरूमा कति गाली खाइयो, जति गाली गर्यो त्यति डलर झर्छ यहाँ, मलाई केही प्रब्लम छैन। आज म क्रिस्चियन धर्मावलम्बीको विषयमा कुरा गर्न जाँदैछु। क्रिस्चियन धर्म भनेको पश्चिमी मुलुकबाट आएको एउटा धर्म हो। हिन्दू धर्म सबैभन्दा मूल धर्म भनेको हिन्दू धर्म हो। हिन्दू धर्मले मान्छेहरू कहाँ कहाँ मान्छेलाई कुन धर्म दिने भनेर छुट्याएको हुन्छ पहिल्यैदेखि। हाम्रो यो नेपालका मान्छेहरू, इन्डियाका मान्छे, जहाँ जहाँ हिन्दूहरू बस्छन् त्यहाँका मान्छेहरू सोझा अनि धर्म कर्म गर्ने त्यस्ता टाइपका भएको हुनाले हिन्दू धर्म मान्छन् होइन। अनि जो उच्छृङ्खल हुन्छन्, जो कि ऊ हुन्छन्, त्यस्ताले क्रिस्चियन धर्म गर्छन्, जो कुइरेहरूले गर्छन् होइन। कुइरेहरूले अलि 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 छाडापन हुन्छ नि त प्रायः जसो। अब बिहे गऱ्यो भने पनि सेक्सुअल्ली फिजिकल रिलेसन यताउति पनि अलि अलौकिक हुन्छ उनीहरूको, हाम्रोभन्दा अलिक फरक खालको हुन्छ। त्यो कारणले त्यहाँ उ गरे। अनि मुस्लिम धर्म भनेको उतातिर सबै हिन्दू धर्मबाट, हिन्दू धर्म भनेको सन अफ गड भनेको हिन्दू धर्म हो। हिन्दू धर्मले यस्ता जातिका मान्छेलाई यस्तो धर्म दिने भनेर छुट्याइएको। कुइरेहरूले गर्ने धर्म हामी नेपालीहरूलाई गर्ने केही जरुरी छ? छैन नि होइन। तर नेपाली 20% नेपालीहरूले क्रिस्चियन धर्म मान्छन्। 3 करोड जनतामा 20%ले क्रिस्चियन धर्म गर्छन्। त्यो धर्म मान्नेहरू कस्ता खालका छन् थाहा छ तपाईँहरूलाई? अलि कम पढेका होइन, अनि अलि दलित जातिहरू, जनजातिहरू, थारू जातिहरू, यस्ता मान्छेहरू त्यसमा संलग्न छन्। किनभने उनीहरूलाई चेत छैन। अनि कुइरेहरूले अलिकति पैसा दिने अनि यताउति गर्ने, प्रचार गर्ने भएको हुनाले उनीहरूलाई अब दलितहरू प्रायः जसो क्रिस्चियनमा लाग्नुको कारण फेरि हिन्दू धर्मले डाइरेक्ट मन्दिरमा पस्न नदिएको कारणले पनि अब क्रिस्चियन धर्मले फेरि सबैलाई बराबर गर्ने भए हुनाले क्रिस्चियन धर्मतिर लाग्छन्। अनि त्यो कारणले धेरैजसो दलित जनजातिहरू प्रायःजसो क्रिस्चियनमा हुन्छन्। अलिअलि कोही बाहुन छेत्रीहरू पनि लागेका छन्, ती धेरै कम पढेका, अलि ग्वाँझे बुद्धि भएका मात्रै लागेका हुन्छन्। अनि त्यहाँ गएर पास्टर सास्टर के के बनेर त्यहाँ भाषण गर्न सिक्ने, दिलकै जाली गरेर एकदमै त्यो बाइबलको विषयमा प्रचार गर्ने। कहीँ पाहुना पर्न गयो भने पनि तिनी पाहुनालाई पनि लौ चर्च जाऊँ भन्ने, अनि चर्चमा लागौँ एकदम राम्रो हुन्छ, रोग निको हुन्छ, अनि प्रार्थना गरेपछि भन्ने यस्ता किसिमका प्रवृत्ति त्यहाँ सिकाइएको हुन्छ के। यस्तो गर्नुपर्छ, स्वर्गमा जानुपर्छ, हामी यो क्रिस्चियन धर्ममा लागेपछि स्वर्ग पुग्छौँ भन्छन् के तिनीहरूले। स्वर्ग तिनका बाउको बिर्ता हो? प्रार्थना गर्ने बित्तिकै सन्चो हुने। त्यसो भए डक्टर किन भएन? दुनियाँ मरिमरि साइन्स पढेर डक्टर किन पढेछन्? प्रार्थना गरेर पनि कहिले सन्चो हुन्छ, रोग सन्चो हुन्छ? अनि त्यही क्रिस्चियनहरू फेरि किन जान्छन् के हस्पिटल, किन जान्छन्? प्रार्थना गरेर त्यहीँ बस्न पर्दैन? कुरा ठुल्ठुला गर्ने, व्यवहारमा नउतार्ने, त्यस्तो पनि हुन्छ धर्म। अब यो क्रिस्चियन धर्मावलम्बीहरू जो जो नेपालमा छन् तिनीहरूले अब सिधै धर्म परिवर्तन आफ्नै धर्म गर्ने भन्ने लाउनुपर्छ। होइन भने अमेरिकाबाट डोनाल्ड ट्रम्पले तल्लो बाटाबाट गएका इलिगल बसेका मान्छेहरूलाई डिपोर्ट गरेर पठाएको थियो नि, त्यस्तै गरेर यिनीहरूलाई पनि लखट्नुपर्छ भन्ने मेरो मान्यता छ। फेरि जसरी कुइरेहरूले हाम्रा इलिगल जनताहरूलाई पठाइदिएको छ, त्यसै गरी यहाँ कुइरेहरूको धर्म किन मान्ने? कुइरेहरूको तिनैका छोराछोरी गएछन् अमेरिका, भोलि बिहान पठाइदियो भने के हुन्छ? चिल्लीबिल्ली हुन्न? घर खेत बेचेर गएका छैनन्, तल्लो बाटाबाट करोड करोड तिरेर।
अनि दसैँ आफ्नो चाडपर्व नमान्ने, दसैँ नमान्ने, तिहार नमान्ने, केही नमान्ने, एकदम क्रिस्चियन धर्म एकदम जाडामा भैलो खेल्न हिँड्या हुन्छन्। भैलो खेले यस्तो कुनि के हो त्यो देउसी जस्तो हुन्छ हुन त। मलाई यो फिटिक्कै मन पर्दैन। यदि राम्रो राम्रो सामान छ भने चाहिँ प्रचार गर्नु पर्दैन, सबैले उहीँ पसलमा गएर किन्छ। राम्रो सामान छैन भने घर घरै प्रचार गर्नुपर्छ। यही उदाहरणलाई लिएर आत्मसात एनालाइसिस गर्नुहोस्। अनि नराम्रो चिज धेरै प्रचार गरिन्छ, राम्रो चिजलाई कसैले पनि प्रचार गर्नु जरुरत हुँदैन। यिनीहरूले बढी प्रचार गर्छन् नि। हाम्रो यो हिन्दू धर्ममा हिन्दू धर्म मान्नुहोस् भनेर कसैले प्रचार गरेको छ अहिलेसम्म? गरेको छैन नि। सबै जान्छन् पशुपतिमा पूजा गर्छन्, लागबत्ती बाल्छन्। कसैले लागबत्ती बाल भनेर त्यहाँ कर लाउन गएको हुन्छ? तर क्रिस्चियनहरूले बाइबल दिन्छन्, पढाउँछन्, चर्चमा जान्छन्। ए को हो को हो नचिनेकाले पनि ए मेरै आमा हो के अरे भन्ने जस्तो लरक्क परेर ए भगवान् गर्नु गर्छन् के गर्नु गर्छन्। त्यतिकै बोली हुम्ला त म यहाँ। अर्कोचोटि पनि बोल्छु, धेरै लामो भयो, फेरि बोर लाग्ला। यो बाँकी अंश अर्को भिडियोमा है गाइज। जय नेपाल, जय घन्टी। घन्टीमा भोट हाल्नुपर्छ है सबैजनाले। यो क्रिस्चियन सिस्चियन धर्म मान्ने होइन, टिका लाउन मिल्दैन, अनि जमरा लाउन मिल्दैन। आफ्नो दसैँ कति राम्रा, दसैँ तिहार भैलो खेल्ने कति राम्रा, तिजमा छमछम नाच्ने, थुक्क क्रिस्चियन धर्म मानेको छ। हालेलुया हालेलुया तेरो हलेलुया दैवले भुट्ने।